शुक्ला गण्डकी समाचारको साथमा Krishna arts and offset press, छिटो छरितो र गुणस्तरीय सेवाको एउटै नाम, छपाई सम्बन्धी सम्पूर्ण काम र शिलालेख लेख्ने एकमात्र ठाउँ, शुक्ला गण्डकी 4, बीपी चोक, तनहुँ। सम्पर्क फोन नम्बर 065 414 178, मोबाइल 9846149304। अब सर्वसुलभ मूल्यमा गुणस्तरीय किचन सम्बन्धी भाँडा बर्तन र गिफ्ट सम्बन्धी सम्पूर्ण सामान, किचन बनाउनेदेखि किचनका सम्पूर्ण सामानहरू, किचन प्याकेजका लागि Krishna kitchen and gift centre, BP Chowk, Janani complex, prime bank भएको भवन। सम्पर्क 9856049304, 9856049504। नमस्कार, बिहान 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभर एकैसाथ सुन्न सक्नुहुनेछ। अब समाचार सुन्नुहोस्। राष्ट्रिय भुक्तानी प्रणाली नेसनल पेमेन्ट गेटवेका नाममा पूर्व तयारी बिना नै 23 करोडको उपकरण खरिद गरी रकम हिनामिना गरेको विषयमा विशेष अदालतमा मुद्दा दायर भएको छ भने योभन्दा अझ ठूलो खरिदमा अर्को भ्रष्टाचार भएको खुलेको छ। नागरिकका फोन म्यासेजमाथि नियन्त्रण र निगरानी गर्न सरकारले ल्याउन खोजेको कानुनको विधेयक संसदमा नपुग्दै कल इन्टरसेप्ट गर्ने उपकरण खरिद भएको छ। यसका लागि दूरसञ्चार प्राधिकरणले दशौं गुणा बढी मूल्य देखाएर 1 अर्ब 15 करोडका सामान आयात गरिसकेको छ भने दोस्रो लटमा 2 अर्बको सामान ल्याउने प्रपञ्च भइरहेको छ। नागरिकका कल डिटेल, एसएमएस लगायत वैयक्तिक विवरण रेकर्ड गर्न सरकारले कानुन ल्याउन खोजे पनि सफल भएको छैन। तर दूरसञ्चार प्राधिकरण भने यसका लागि टेरामक्स प्रविधि लागू गर्न उद्धत छ। कानुन प्रबन्ध बिना व्यक्तिका संवाद रेकर्ड नगर्न सर्वोच्चले आदेश दिइसकेको छ भने सञ्चार माध्यमले पनि विरोध गरेपछि सरकारले यो प्रविधि कार्यान्वयन नगर्न प्राधिकरणलाई निर्देशन दिइसकेको छ। तर प्राधिकरणले भने गत वर्ष नै 1 अर्ब 15 करोड रुपियाँ बराबरका उपकरण भित्राइसकेको छ। टेरामक्स प्रविधि अन्तर्गत traffic monitoring and fraud control system जडान गर्न भन्दै प्राधिकरणले साइप्रसमा दर्ता र लेबनानमा कार्यालय रहेको कम्पनी भेनराइज सोलुसन्स मार्फत 109वटा सर्भर, 2 थान ल्यापटप र 8 थान मोबाइल सेट ल्याएको छ। सर्भर भनिएको उपकरणको मूल्य प्रति थान 79,900 अमेरिकी डलर भनिएको छ। त्यस्तै डेलको ल्यापटपको मूल्य प्रति थान $50,000 भनिएको छ। उपकरणको मूल्य शङ्कास्पद देखिएपछि भन्सारले केही प्राविधिक समेतको सहयोगमा छानबिन गरेको थियो। त्यस क्रममा यी उपकरण 10 गुणासम्म बढी खर्चेर ल्याइएको विज्ञहरूको भनाइ छ। संयुक्त राज्य अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसनका प्रमुख कार्यकारी अधिकृत सीईओ एलिस अल्ब्राइटले एमसीसी परियोजना निर्धारित समयमै सम्पन्न हुनेमा आफू आशावादी र विश्वस्त रहेको बताउनु भएको छ। नेपाल भ्रमणमा रहनुभएकी उहाँले पत्रकार सम्मेलन गरी परियोजना प्रारम्भ गरेको 5 वर्षमा एमसीसी परियोजना सक्नै पर्ने भएकाले यसको कार्यान्वयनमा नेपाल सरकार र सरकारवाला सबै पक्ष प्रतिबद्ध भएर लागेको आफूले पाएको बताउनुभयो। प्रमुख कार्यकारी अधिकृत अल्ब्राइटले विश्वका विभिन्न मुलुकमा यस अन्तर्गतका परियोजना सञ्चालन गरेको उल्लेख गर्दै कार्यान्वयनमा देखिने चुनौतीको सामना गर्न सरकारवाला सबैको सहयोगको आवश्यकता परेमा जोड दिनुभयो। नेपाल भ्रमणका क्रममा उच्चस्तरीय भेटवार्ताका साथै छलफल उपलब्धिमूलक भएको उल्लेख गर्दै उहाँले परियोजना सफल कार्यान्वयन लगायतका विषयमा छलफल भएको अवगत गराउनुभयो। भ्रमणका क्रममा प्रमुख कार्यकारी अधिकृत अल्ब्राइट नेतृत्वको प्रतिनिधि मण्डलले प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, परराष्ट्र मन्त्री एनपी साउद, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला लगायतसँग भेटवार्ता गर्नुभएको थियो।
परियोजना कार्यान्वयनमा गइसकेको र उहाँहरूसँगको भेटवार्ता तथा छलफलपछि आफू निकै उत्साहित भएको उल्लेख गर्दै सीओ अलब्राइटले परियोजना समय सीमाभित्रै पूरा हुनेमा आफू आशावादी रहेको उल्लेख गर्नुभयो। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको दशैंको साइत सार्वजनिक गरेको छ। जसअनुसार विजयादशमी टीकाको उत्तम साइत कार्तिक 7 गते बिहान 11:02 छ। यस वर्षको बडा दशैं अर्थात् दुर्गा पक्षको सुरुवात भने असोज 28 गते आइतबार हुनेछ, जसलाई नवरात्र पनि भनिन्छ। त्यस दिन बिहान 11:29 घटस्थापना गर्ने साइत रहेको समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। घटस्थापनाका दिन चित्रा नक्षत्र र वैधृति योग परेकाले दुवैको शान्ति गरेर घटस्थापना गर्नु शास्त्रसम्मत हुने पनि उहाँले बताउनुभयो। कार्तिक 7 गते विजयादशमीका दिन बिहान 10:37 देवी विसर्जनको साइत छ। देवी विसर्जन सकेपछि दुर्गाको प्रसाद गर्न दिनभर कुनै बाधा नभए पनि साइत खोज्नका लागि बिहान 11:02 साइत दिएको समितिले जनाएको छ। गएको साउन महिनामा अधिक मास परेका कारण यस वर्ष असोज अन्तिमदेखि नेपालीको महान पर्व बडा दशैं सुरु हुँदैछ। कार्तिकको पहिलो हप्ता बडा दशैंको मुख्य दिन अर्थात् विजयादशमी परेको छ। कार्तिक 11 गते कोजाग्रत पूर्णिमा मनाएपछि 15 दिन लामो बडा दशैं पर्व समाप्त हुन्छ। जनावरको संरक्षणको बारेमा सचेतना जगाउन आज विश्व पशु दिवस मनाइँदैछ। विभिन्न जनावरलाई विभिन्न देवी देवताको वाहनको रूपमा पुज्ने चलन छ। तिहारमा विशेष गरी पशुको महत्त्व बढी छ। तिहारमा काग, कुकुर, गाई र गोरुलाई देवताको प्रतीक मानेर पुज्ने चलन छ। अझ हिन्दू धर्ममा गाईको पूजा अथवा दानलाई सबैभन्दा पुण्य दिने दानसँग तुलना गरिन्छ। राष्ट्रिय जनावरको रूपमा रहेको गाई लगायतका जनावरप्रतिको मानवीय व्यवहार भने क्रूर हुन थालेको छ। गाईले दुध दिने बेलासम्म पाल्ने र दुध दिन छोडेपछि सडकमा छोड्ने प्रविधिले गाई संरक्षणमा चुनौती थपिएको पशु संरक्षणकर्मीहरूको भनाइ छ। नेकपा एमाले गण्डकी प्रदेशको नयाँ नेतृत्व छान्न आज चुनाव हुँदैछ। एमाले गण्डकीले चुनावी कार्यतालिका सार्वजनिक गर्दै नयाँ नेतृत्व छान्न आज दिउँसो 1 बजेदेखि चुनाव हुने जनाएको छ। निर्वाचन कमिटिका प्रमुख निर्वाचन अधिकृत सुरेन्द्र थापा मगरले आज बिहान 10 बजे उम्मेदवारी फिर्ता लिने समय दिइने र दिउँसो 1 बजेदेखि चुनाव हुने जानकारी दिनुभयो। सोमबार उद्घाटन सत्र सुरु भएको एमाले गण्डकीको प्रथम अधिवेशनमा बुधबारदेखि चुनावी प्रक्रिया सुरु भएको छ। निर्वाचन कमिटिले निर्वाचनको कार्यतालिका सार्वजनिक गरेर प्रक्रिया सुरु भएको जनाएको हो। चुनावी प्रक्रिया सुरु भएपछि पार्टीका शीर्ष नेताहरूले सहमतिका लागि थप समय चाहियो भनी माग गरेपछि थप समय दिएको निर्वाचन समितिले जनाएको छ। सहमतिका लागि पार्टी अध्यक्ष केपी शर्मा ओलीदेखि गण्डकी इन्चार्ज गोकर्ण विष्टसम्मले दबाब दिएको जनाइएको छ। प्यानल नै बनाएर चुनाव लड्दा विभाजनको रेखा कोरिने भएकाले सहमतिलाई जोड दिएको पार्टीका सचिव तथा गण्डकी इन्चार्ज विष्टले बताउनुभयो। एमाले गण्डकीमा नयाँ नेतृत्व समितिमा चुनिने सम्भावना सहमतिमा सहमत नयाँ नेतृत्व सहमतिमा चुनिने सम्भावना न्यून छ। गण्डकीमा खास गरेर उपमहासचिव पृथ्वी सुब्बा गुरुङ पीएस र स्थायी कमिटी सदस्य खगराज अधिकारीको दुई समूहबीच टकराव छ। गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री दया गुरुङ र अधिकारीबीच को बलियो भन्ने जुङ्गाको लडाईँ भएकाले पनि नयाँ नेतृत्वको लागि चुनाव हुने निश्चित जस्तै छ। गण्डकीमा रहेको उपमहासचिव पीएसलाई एमाले केन्द्रीय उपाध्यक्ष विष्णु पौडेलको साथ छ भने पूर्व संगठन विभाग प्रमुख केआरलाई एमाले महासचिव शङ्कर पोखरेलको साथ छ। एमाले गण्डकीको नेतृत्वको लागि दुवै समूहले चुनाव लड्नका लागि टिम तयार गरेका छन्। नेतृत्वले प्यानल बनाएर चुनाव लड्न निषेध गरे पनि पीएस र केआर समूहले प्यानल लिस्ट नै तयार गरेर चुनाव लड्ने तयारी गरिरहेको जनाइएको छ। असोज 8 गतेसम्म तनहुँमा डेङ्गी संक्रमितको संख्या 1714 थियो। त्यो संख्या 8 दिनपछि मंगलबार हिजो 3353 पुगेको छ। एक साता अन्तरमा संख्या दोब्बर हुने गरी तनहुँमा डेङ्गी संक्रमण तीव्र बनेको छ। तनहुँ सदरमुकाम दमौली सबभन्दा बढी अहिले डेङ्गीबाट प्रभावित बनेको छ। डेङ्गी लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। अहिलेसम्म गण्डकी प्रदेशमा सबै गरी डेङ्गी संक्रमितको संख्या 4178 पुगेको छ। प्रदेशको यो संख्या अहिलेसम्मकै बढी हो। अघिल्ला वर्ष पनि प्रदेशका विभिन्न जिल्लामा डेङ्गी संक्रमण देखिए पनि संक्रमितको संख्या अहिलेको जति पुगेको थिएन। यसअघि सबभन्दा बढी सन् 2019मा गण्डकी प्रदेशमा 2650 जनामा डेङ्गी संक्रमण देखिएको थियो। यो सरकारी तथ्याङ्क मात्र हो, तर औषधि व्यवसायीले भने यो संख्या अझै बढी हुन सक्ने बताएका छन्। किनकि सर्वसाधारणले परीक्षण नै नगराई लक्षणका आधारमा औषधि सेवन गर्दा संक्रमितको एकिन तथ्याङ्क नभएको उनीहरूको भनाइ छ। स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शङ्करबाबु अधिकारीका अनुसार सदरमुकाम दमौलीमा दिनमा कम्तीमा 100 जना डेङ्गीका बिरामी थपिने गरेका छन्।
पछिल्लो एक साता दोब्बर हुने गरी संक्रमण बढेको छ। दमौली क्षेत्र बढी प्रभावित भएको छ। अधिकारीले भन्नुभयो, नियन्त्रणको प्रयास जारी छ, तर पनि सदरमुकाम क्षेत्रमा संक्रमणले बढी गति लिएको छ। यो वर्ष तनहुँमा डेङ्गुले 3 जनाले ज्यान गुमाइसकेका छन्। यसैबीच नेपाली काङ्ग्रेस तनहुँ क्षेत्रमा 2ले शुक्लागण्डकी 5 झरौटामा रहेको जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रलाई डेङ्गु किट प्रदान गरेको छ। सो किटले 200 जना बिरामीको डेङ्गु परीक्षण गर्न सकिन्छ। प्रतिनिधि सभा सदस्य शङ्कर भण्डारीको पहलमा शिक्षक सङ्घ तनहुँका अध्यक्ष रमेश बाबु भट्टराईले सहयोग गरेको सो किट अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर रामकुमार श्रेष्ठलाई हस्तान्तरण गरिएको हो। क्षेत्रीय सभापति चुडामणि खनालले डाक्टर श्रेष्ठलाई हस्तान्तरण गर्नुभएको थियो। सो अवसरमा उहाँले ब्यासमा डेङ्गु फैलिँदै गएको सन्दर्भमा यस क्षेत्रमा पनि महामारी हुन सक्ने भन्दै पार्टीको पहलमा सहयोग गरिएको जानकारी दिनुभयो। उहाँले प्राप्त किट गरिब बिरामीको निशुल्क परीक्षण गरी सहयोग गर्न अस्पताललाई आग्रह गर्नुभयो। नेता खनालले रोगबाट बच्न पूर्व सतर्कताका उपाय अपनाउन आग्रह समेत गर्नुभयो। अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर श्रेष्ठले शुक्ला गण्डकी क्षेत्रमा पनि पछिल्ला दिनमा यस रोगबाट सङ्क्रमितको सङ्ख्या बढ्दै गएको बताउनुभयो। अस्पतालमा हालसम्म 700 जनाको परीक्षण गर्दा 117 जनामा पोजिटिभ आएको जानकारी दिएको छ। डाक्टर श्रेष्ठले प्राप्त किटको सही सदुपयोग गर्ने बताउनुभयो। अस्पतालमा हाल 10 बेडको डेङ्गु वार्ड सञ्चालन गर्दै आएकोमा सबै बिरामीले भरिएका छन्। आजदेखि सो वार्डलाई 20 बेडमा रूपान्तरण गरिँदैछ। डाक्टर श्रेष्ठले हाल 50 बेडको क्षमताको अस्पताललाई 300 बेडको क्षमताको रूपमा लैजान प्रक्रिया अगाडि बढाइएको बताउँदै प्रस्ताव अर्थ मन्त्रालयमा गएर अड्किएको जानकारी दिनुभयो। शुक्ला गण्डकी नागरिक समाजको टोलीले इलाका प्रहरी कार्यालय बेलचोत्राका प्रमुख प्रहरी निरीक्षक गणेश सुवेदीलाई नागरिक सरोकार र शान्ति सुरक्षा लगायतका विषयमा ध्यानाकर्षण गराएको छ। हिजो समाजका अध्यक्ष खेमराज खनालको नेतृत्वमा गएको टोलीले शान्ति सुरक्षा, लागु औषध, सीसीटीभीको नियमित मर्मत सम्भार, ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरण, क्षमताभन्दा बढी सवारी सञ्चालन गर्नेलाई निगरानी गर्नुपर्ने लगायतका विषयमा अध्यक्ष खनालले ध्यानाकर्षण गराउनुभयो। ध्यानाकर्षणपछि प्रहरी निरीक्षक सुवेदीले सबैको साथ र सहयोगले मात्र समाजमा शान्ति सुरक्षा, अपराध न्यूनीकरण हुने बताउँदै आफू केही काम गर्ने उद्देश्यका साथ यहाँ आएको बताउनुभयो। सो अवसरमा समाजका उपाध्यक्ष रिता अधिकारी, कोषाध्यक्ष कृष्णराज घिमिरे, सहसचिव विष्णुबहादुर महत लगायतको उपस्थिति रहेको थियो। कोरोना संक्रमण र आर्थिक मन्दीका कारण यस वर्ष कास्कीमा नयाँ उद्योग दर्ताको संख्या घटेको छ। कास्कीमा आर्थिक वर्ष 78-79मा 2365 नयाँ उद्योग दर्ता भएकोमा गत आर्थिक वर्ष 79-80मा 995वटा मात्रै छ। घरेलु तथा साना उद्योग कार्यालय कास्कीका प्रमुख उद्योग अधिकृत शेषकान्त पौडेलले कोरोना र आर्थिक मन्दीकै कारण नयाँ उद्योग दर्ता संख्या घटेको हुन सक्ने बताउनुभयो। कार्यालयका उद्योग अधिकृत महराज ढकालका अनुसार गत आर्थिक वर्षमा नयाँ उद्योग दर्ता संख्या घटे पनि बक्यौता राजस्व बुझाउनेको संख्या बढ्दा राजस्व भने वृद्धि भएको छ। आर्थिक वर्ष 78-79मा 2,12,30,631 राजस्व सङ्कलन हुँदा 79-80मा 2,39,90,989 राजस्व सङ्कलन भएको छ। अन्तर्राष्ट्रिय समाचार। नाइजेरियाको उत्तरी राज्य केबी नदीमा यात्रुवाहक डुङ्गा पल्टिँदा कम्तीमा 40 जना बेपत्ता छन्। केबीको याउरी स्थानीय सरकारी क्षेत्रमा रहेको साप्ताहिक बजारमा कम्तीमा 50 जना यात्रु बोक्ने क्रममा सोमबार डुङ्गा पल्टिएको जिल्लाका प्रशासक बाला मोहम्मदले सञ्चार माध्यमलाई जानकारी गराएका छन्। हाल देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा साथै कोशी र बागमती प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हवस् त हामीलाई तिनजेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। बिहान 10 बजेको शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न राष्ट्रिय गीतहरू सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार।
तपाईँको टोल, छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य एवं समाज रूपान्तरणका लागि केही प्रयासहरू भएका छन्? यदि छन् भने हामीलाई जानकारी दिनुहोला। हामी बनाउनेछौँ समाचार र प्रसारण गर्नेछौँ शुक्ला गण्डकी समाचारमा। जानकारीका लागि समाचार शाखा, शुक्ला गण्डकी एफएम 97.6 मेगा हर्ज, फोन 065414378, इमेल NE।